सो हेलो एन्ड नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सन्चै नभए पनि सन्चो हुनु पर्यो। अब के गर्नुपर्ने हो, गर्नु पर्यो। जाडो महिनामा तातो पानी खानु पर्यो होइन, टक्क तातो लुगा लाउनु पर्यो। एउटा ऱ्याप पनि हान्दिउँ कि म, तर हान्दिनँ, मलाई आउँदैन, के गर्नु होइन। सो के छ तपाईँको खबर होइन? अनि अहिले चाहिँ म टक्क भनौँ न हिजोको भ्लग ठ्याक्कै सिधाएर अहिले नयाँ भ्लग सुरु गरिसकेँ मैले चाहिँ। अनि सो फर्स्टमा म बाहिर जाने काम छ, तपाईँलाई अब उतै गएर देखाउँछु म के काम भन्दाखेरि। फर्स्टमा अब अलिकति हुन्छ नि फ्यामिलीमा तलमाथि तलमाथि भइरहेको छ होइन। फर्स्टमा मोजा, सो फर्स्टमा होइन मोजा लाउने कार्यक्रम गरौँ सुरुमा, यही हो होइन। खुट्टा तातो हुन्छ। म चाहिँ तल आइरहेको छु। अब बाइक फर्स्टमा कोल्ड स्टार्ट गरौँ। बाइक त्यहीँ हुन्छ, जहिले पनि त्यहीँ हुन्छ बाइक चाहिँ। अब यो बाइकको फर्स्टमा कभर हटाउने होइन टक्क, अनि त्यसपछि कोल्ड स्टार्ट गर्ने। अब म चाहिँ कोल्ड स्टार्ट गरेर बसिरहेको छु होइन टक्क। अगाडिको लाइट चाहिँ सेक्सी छ। अब यो अगाडिको लाइटलाई चाहिँ ठ्याक्कै यो तपाईँलाई मैले साइडमा दिएको छ होइन, त्यस्तो बनाउँ कि क्या हो, दामी लाग्थ्यो मलाई चाहिँ है। मैले चाहिँ टिकटकमा देखेको थिएँ। जस बाइक चाहिँ रेड कलरमा दामी छ, SABIN Sabin. Bike त मेरो पनि सेक्सी हो नि होइन, टक्क अलिकति फोहोर भएर मात्रै हो, नभए त मेरो बाइक पनि सेक्सी छ नि, अक्खा छ। कहिलेकाहीँ त सँगै सुताउँ जस्तो लाग्छ, तर के गर्नु मिल्दैन, घरबाट छिर्दैन। दामी छ नि बाइक त। ए ड्याडीको पसल पुगिसक्यो होइन, अनि टक्क बाइक चाहिँ यता छ। ड्याडीको पसल चाहिँ यही भइहाल्यो होइन, सुलभ सेन्टर। यता अगाडि ठ्याक्कै शालिग छ, तपाईँको त्यो शालिग देखिरहनु भएको छ होला। यहाँबाट चाहिँ म फर्स्टमा उता हस्पिटल जान्छु, अनि हस्पिटलमा के के हुन्छ म तपाईँलाई आएर भन्छु है त। मैले चाहिँ ड्याडीको बाइक लिएर जान लाग्यो अहिले होइन। मेरो बाइक चाहिँ उता छ, डबल मान्छे राख्न मिल्दैन नि त मेरोमा, सब गइरहेको छ त्यही भएर। अनि गाडीहरूको साउन्ड पनि आएर चाहिँ अलिकति कस्तो कस्तो लागिरहेछ क्या, हेर्नु न यस्तो गाडी चाहिँ जाम भइसक्यो यहाँ, अघिसम्म जाम थिएन अहिले जाम भइसक्यो। अनि यहीँ छ ड्याडीको बाइक चाहिँ, मैले ड्याडीको बाइक लिएर जान हो नि त, त्यही भएर ड्याडीको बाइकमा छु। अनि यहाँनिर हेर्नु न ठ्याक्कै राडो होइन ल। अनि टक्क पेट्रोल पनि रहेछ, मेरोमा त यति पनि पेट्रोल छैन क्या। सो बाउको बाइक पहिलाको मेरो हुन्छ नि, यही बाइक कुदाउँथेँ मैले चाहिँ, त्यस मजा आउँथ्यो। अहिले अब हाई सिसीको पाएर होला अलिकति यो चाहिँ कस्तो लो फिल हुन्छ क्या। सो अब मेरो बाइक चाहिँ उ गर्नुपर्छ, फर्स्टमा बनाउनुपर्छ, अनि टक्क अनि सुकुटे जानुपर्छ। सुकुटे उताबाट ड्याडी आउँदै हुनुहुन्छ। ठ्याक्कै मोडल हस्पिटल पनि पुगेँ म चाहिँ। उता ठ्याक्क welcome पनि लेखिरहेको रहेछ। अब के कस्तो हुन्छ हेरौँ यता चाहिँ Kathmandu model hospital.
2 hours later.
So हामी चाहिँ टक्क बौद्ध आइरहेको थियो, हस्पिटलबाट सिधै बौद्ध आएको घुम्नलाई चाहिँ होइन। अनि काजौँ काजौँ भइरहेको थियो नि त। अनि ऊ पनि छ यता, हेर त खै हेलो आयो। अनि ठ्याक्कै यता साइडमा चाहिँ बौद्धको स्तूपा भयो। हाम्रो बुद्ध भगवान्ले चाहिँ केही चिजलाई हेरिरहेको जस्तो छ क्या है टक्क, क्या दामी छ क्या। जस यो ठाउँ चाहिँ एकदमै क्लिन छ क्या एकदमै होइन। यो चाहिँ फेरि के हो, यो चाहिँ पूजासुजा अब खुवाउने के के होला यो होइन। तर फोहोर भन्ने केही छैन कि, कागज प्लास्टिक केही पनि हत्तपत्त देखिँदैन क्या यता। सो दामी छ यार। सो हाम्रो खाजा नि आइसक्यो यता, यो आधी सिद्धिसक्यो, बल्ल मोमो आयो होइन। यो त पुरै सिद्धिसक्यो किमा नुडल्स चाहिँ। अनि यो के अरे चिकन थुक्पा भयो, चिकन किमा नुडल्स होइन। अनि त्यो चाहिँ मोमो, उता के अरे त्यो हट लेमन विथ हनी हुन्छ नि, अनि जिन्जर हो त्यो छ, त्यहाँ पनि त्यही छ। सो बाहिर हेर्नु न कस्तो दामी छ है, टक्क यो भ्यू हेर्दै खान पो मजा आउँछ त। सो म चाहिँ भर्खर पुगेको होइन घर चाहिँ, अनि टक्क बाइक एकछिन कुदाइदिएको त एकछिन कस्तो गनाइरह भन्ने थियो, यो पुरै गनाइरहेछ क्या, ठस्स गनाइरहेछ, टेन्सन हुने रहेछ क्या अब त्यो मलाई होइन। आगो लाग्थ्यो भने त तनाव हुन्छ नि त, त्यही भएर चाहिँ मैले एकछिन त्यो कुलिङ जाओस् भनेर चाहिँ यो अनै राखेको क्या। यो अन राख्यो भने चाहिँ तपाईँको कुलिङ गइरहेको छ नि त त्यहाँ। सो अब एकछिन बाइक पार्क गर्नुपर्छ, कतानिर गर्ने हो बाइक पार्क है। पेट्रोल पनि सिद्धिसकेको छ। अब सुकुटी बिच जानको लागि चाहिँ अब ठ्याक्क कति भनौँ, ठ्याक्कै 1000देखि 1400को चाहिँ हाल्नुपर्छ तेल आउन र जानलाई चाहिँ, त्यही हो बाँकी कुरा भनेको चाहिँ। अनि यो स्टिकरहरू हालेको थियो मैले चाहिँ होइन, यो चाहिँ म तपाईँलाई भोलि देखाउँछु ठ्याक्क है।
के के हालेको थियो भनेर चाहिँ म तपाईँलाई भोलि देखाउँछु। जे होस्, धेरै कुराहरू हालेको छ, भोलि देखाउँछु है त त्यो चाहिँ। अहिलेको लागि चाहिँ बाई बाई।